रेडियो कार्यक्रम हाम्रो कृषिमा यहाँलाई स्वागत छ। कार्यक्रमबाट म सृजना बजगाईको नमस्कार। कार्यक्रम हाम्रो कृषि शनिबार राति 8:10 देखि सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्जबाट सुनिरहनु भएको छ। यो कार्यक्रम सुदूरपश्चिम विश्वविद्यालय र सामुदायिक रेडियो टीकापुर एफएमको संयुक्त साझेदारीमा बनाइएको हो। किसानहरूको समस्यालाई मध्यनजर गर्दै र समस्या समाधानबारे चर्चा गर्ने उद्देश्यले यो कार्यक्रम तयार पारिएको हो। यो कार्यक्रमले समस्या समाधानका साथै कृषक, कृषि संकायका विद्यार्थी र कृषि विभाग एकसाथ आई दुवैतर्फ सिकाई बुझाइ गर्ने वातावरण स्थापना गर्नेछ। आजको कार्यक्रममा स्पोट ब्लचको परिचय साथै कारक, स्पोट ब्लचले देखिने लक्षणहरू, रोगको चक्रिय प्रक्रिया र अनुकूलता, रोग व्यवस्थापन बारे चर्चा गर्छौं। कार्यक्रमको सुरुवातमा स्पोट ब्लचको परिचयका साथै कारकबारे चर्चा गर्छौं। सम्बन्धित विषयमा चर्चा गर्न हामी माझ हुनुहुन्छ सुदूरपश्चिम विश्वविद्यालय कृषि विज्ञान संकायमा अध्ययनरत जिविका शाह।
हाल हाम्रो तराई क्षेत्रमा गहुँ बालीको मौसम चलिरहेको छ र अधिकांश किसानहरूले गहुँ रोपाई गरिसक्नु भएको छ। धेरैजस्तोको खेतमा गहुँ अहिले टिलरिङ अवस्थामा पुगेको छ, जुन गहुँ उत्पादन निर्धारण गर्ने अत्यन्तै मुख्य चरण हो। गहुँको उत्पादनमा विभिन्न कुराले प्रभाव पार्छन्। जैविक तथा अजैविक तनावहरू, व्यवस्थापनका अवस्था र वातावरणीय कारण त्यसमा संलग्न हुन्छ। तीमध्ये रोगहरू पनि गहुँ उत्पादनमा असर पार्ने एक महत्त्वपूर्ण कारण हुन्। रोगहरूमध्ये पनि गहुँमा लाग्ने सेप्टोरिया लिफ ब्लच अत्यन्तै महत्त्वपूर्ण रोग हो। यो रोगले 30 देखि 54% सम्म गहुँको उत्पादनलाई घटाउन सक्छ र विश्वव्यापी रूपमा गहुँ खेती गर्ने किसानहरूका लागि यो एक गम्भीर खतरा बन्न पुगेको छ। साथै गहुँ उत्पादन गर्ने प्रमुख देशहरू जस्तै Argentina, Ethiopia, US, Netherland, Russia लगायतका देशहरूमा यो रोगको ठूलो प्रकोप रहेको छ। जाइमोसेप्टोरिया ट्रिटिकी नामक फङ्गसले यो रोग लगाउँछ। यसरी बिरुवामा रोग सार्ने जीवलाई हामीले प्राविधिक भाषामा प्याथोजन भन्छौँ। यो प्याथोजनले ससाना स्पोर अर्थात् बीजाणु उत्पादन गर्छ, जसलाई कोनिडिया भनिन्छ। माइक्रोस्कोपमा हेर्ने हो भने कोनिडिया पारदर्शी, लाम्चो खाले, जहाँ एक छेउमा धारिलो हुन्छ भने अर्को छेउमा अलिकति गोलो देखिन्छ। साथै यसमा धर्सा अर्थात् सेटाले अलग अलग भागहरू छुट्याएको हुन्छ। मुख्यतया यो कोनिडियाले खेतमा दोस्रो चरणको संक्रमण फैलाउने काम गर्छ। कोनिडिया सामान्यतया पिक्निडिया नामक संरचनामा उत्पादन हुन्छ। पिक्निडिया भन्नाले एक विशेष संरचना हो जहाँ कोनिडिया सुरक्षित साथ बस्छन् र बाहिर निस्केर संक्रमण फैलाउँछन्। त्यसैगरी स्युडोथेसिया पनि यस फङ्गसको अर्को विशेष संरचना हो जहाँ प्याथोजन विश्राम अवस्थामा सुरक्षित रहन्छन् र अनुकूल वातावरण पाउँदा पुनः रोग सुरु गर्न सक्षम हुन्छन्। यी दुवै संरचनाहरू प्याथोजनका फलङ संरचना अर्थात् फ्रुटिङ बडिजहरू हुन्।
कार्यक्रमलाई अगाडि बढाउँदै अब हामी रोग लागिसकेपछि देखिने लक्षणबारे कुरा गर्छौं।
रोगको मुख्य लक्षण गहुँको पातमा देखिन्छ। सुरुवाती चरणमा ससाना पहेँला दागहरू देखिन्छन्। बिस्तारै ती दागहरू लाम्चो र खैरा हुँदै जान्छन्, जसलाई चाहिँ हामीले ब्लच भन्छौँ। सुरुवाती चरणमा पातको तल्लो भागमा यस्ता लक्षण देखिन्छन् भने रोग फैलिँदै जाँदा पातको माथिल्लो भाग र फ्ल्याग लिफमा समेत यस्ता लक्षण देखा पर्छन् र ब्लचहरू मिलेर ठूलो नष्ट भएको भाग अर्थात् ब्लाइटेड एरियाहरू बनाउँछन्। यी धब्बा भएका ठाउँहरूमा ससाना कालो थोप्ला जस्ता संरचना पिक्निडिया देखा पर्छन्, जुन यो रोगको मुख्य लक्षण हो। यसरी हरियो पात घटेर फोटोसिन्थेटिक क्षेत्र कम हुँदा दाना उत्पादन घट्छ र यो रोगले गहुँ उत्पादनमा हरास ल्याउँछ।
अब भने हामी रोगको चक्रिय प्रक्रिया र अनुकूलताबारे चर्चा गर्छौं।
जाइमोसेप्टोरिया ट्रिटिकी प्याथोजन पुरानो पात, डाँठ, बोटको अवशेषमा बाँचेर सुरक्षित साथ रेस्टिङ स्पोर स्युडोथेसियामा बस्छ। ती स्युडोथेसियाभित्र एस्कोस्पोरहरू अर्थात् बीजाणुहरू हुन्छन्, जुन हावा पानीको माध्यमबाट स्वस्थ बोटमा पुग्छन् र तिनै एस्कोस्पोरले सिजनको सुरुवातमा बोटलाई संक्रमण गरी रोग फैलाउँछन्। यसरी गरेको संक्रमणलाई हामीले प्राइमेरी इन्फेक्सन भन्छौँ। संक्रमणपछि पातमा ससाना दागहरू देखिन्छन्, जुन बिस्तारै लाम्चो हुँदै ब्लचमा परिणत हुन्छन्। पछि ती पातमा पिक्निडिया विकास हुन्छ, जसभित्र कोनिडिया रहेका हुन्छन्। ती कोनिडियाले हावा, वर्षा, पानीको माध्यमबाट नयाँ बोटमा संक्रमण फैलाउँछन्, जसलाई हामी सेकेन्डरी इन्फेक्सन भन्छौँ। यही सेकेन्डरी इन्फेक्सनकै कारण फिल्डभरि रोग फैलन्छ।
र सिजनको अन्त्यमा प्याथोजनले पुराना पातहरूमा रेस्टिङ स्पोर अर्थात् सिउडोथेसिया बनाउँछ। यो संरचना प्याथोजनले आफू जीवित रहन तथा अर्को सिजनमा रोग फैलाउन सक्षम हुनका लागि बनाउँछ र जब अर्को सिजनमा अनुकूल वातावरण पाउँछ फेरि यो रोग चक्र सुरु हुन्छ। यसका लागि उच्च आर्द्रता करिब 15 देखि 20 डिग्री सेल्सियस तापक्रम र बोटहरू नजिक रोपिएको अवस्था आवश्यक हुन्छ, जसले गर्दा यो रोग सजिलै लाग्छ र फैलन्छ।
रेडियो कार्यक्रम हाम्रो कृषि हरेक साताको शनिबार राति 8:10 देखि सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्जबाट सुनिरहनु भएको छ। कार्यक्रमको अन्तिममा रोग व्यवस्थापन बारे चर्चा गर्छौं।
सबैभन्दा पहिले रोग नियन्त्रणका लागि कल्चरल विधि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यसमा खेतको सफाई गर्नुपर्छ। पुराना पात, डाँठ, ठुटा जस्ता बालीका अवशेषलाई खेतबाट हटाएर नष्ट गर्नुपर्छ, जसले रोग बस्ने ठाउँ कम गर्छ। साथै बिउ छर्ने बेला उचित दूरी अपनाउनुपर्छ र फसलको क्रप रोटेसन पनि आवश्यक छ। यसले चाहिँ रोगको दबाब कम गर्छ। यसको साथै हामीले इरिगेसन व्यवस्थापन पनि गर्नुपर्छ, जहाँ हामीले ओभरहेड इरिगेसन अर्थात् माथिबाट पानी हाल्नु हुँदैन, किनकि पानीको छिटा पनि रोग फैलाउने एउटा माध्यम हो। त्यसैगरी हामीले मल चाहिँ सन्तुलित रूपमा हाल्नुपर्छ। विशेष हामीले युरिया चाहिँ अत्याधिक हाल्नु हुँदैन, किनकि युरियाले बोटलाई सकुलेन्ट अर्थात् नरम गराइदिन्छ, जसकारण प्याथोजनको आक्रमण सहज बनाउँछ। त्यसैगरी हामीले यस रोगबाट बच्नको लागि गहुँको रेजिस्टेन्स भेराइटीहरू पनि प्रयोग गर्न सक्छौँ। त्यसैगरी अर्को महत्त्वपूर्ण व्यवस्थापनको तरिका भनेको हाम्रो जैविक विधि हो, जसमा हामीले ट्राइकोडर्माको स्पिसिस जस्ता जैविक एजेन्टहरूको प्रयोग गर्न सक्छौँ, जहाँ हामीले ट्राइकोडर्मालाई 2 देखि 3 ग्राम पर लिटरको दरले फोलियर स्प्रे गर्दा यो रोग व्यवस्थापन हुन्छ। यस विधिले बोट बिरुवालाई कुनै पनि हानि नोक्सानी नगरी राम्रोसँग रोग व्यवस्थापन गर्छ। र अन्त्यमा हामीले रासायनिक नियन्त्रण पनि गर्न सक्छौँ। यो रोग खेतमा देखिएमा हामीले फङ्गिसाइडहरूको प्रयोग गर्नुपर्छ। मुख्य फङ्गिसाइडहरूमा हामीले म्यान्कोजेब, प्रोपिकोनाजोल प्रयोग गर्न सक्छौँ। हामीले म्यान्कोजेबलाई 2.5 ग्राम पर लिटरको दरले र प्रोपिकोनाजोललाई 0.1% को दरले 10 देखि 14 दिनको अन्तरालमा छर्न सक्छौँ। केमिकल छर्ने बेला विभिन्न फङ्गिसाइडलाई पालै पालो प्रयोग गर्दा प्याथोजनको केमिकलप्रति प्रतिरोध क्षमता कम हुन्छ। यसरी गर्दा रोग नियन्त्रण प्रभावकारी हुन्छ। तर ध्यान दिनुपर्ने कुरा के हो भने हामीले केमिकल र बायोलोजिकल उपाय सँगसँगै प्रयोग गर्नु हुँदैन, किनकि केमिकलले बायोलोजिकल एजेन्टलाई मार्न सक्छ। त्यसैले रोग व्यवस्थापन गर्दा इन्टिग्रेटेड म्यानेजमेन्ट अपनाएर सबै उपायहरू मिलाएर प्रयोग गर्नु नै सबैभन्दा राम्रो हुन्छ। यसरी हामीले गहुँ बालीलाई सेप्टोरिया लिफ ब्लचबाट बचाउन सक्छौँ र गहुँको उत्पादन बढाउन सक्छौँ।
यिनै विषयवस्तुका साथै कार्यक्रम हाम्रो कृषि यति नै। कार्यक्रमबारे केही प्रतिक्रिया, सुझाव, सल्लाह छन् भने रेडियो कार्यक्रम हाम्रो कृषि सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्जमा लेखी पठाउन सक्नुहुन्छ वा यस एफएमको फेसबुक पेजमा पनि प्रतिक्रिया लेख्न सक्नुहुन्छ। आउने साता हामी फेरि भेट्नेछौँ। कार्यक्रम हाम्रो कृषि सुनिदिएकोमा धन्यवाद। साथै प्रविधिमा सहयोग गर्ने रत्ना पुनलाई धन्यवाद दिँदै म सृजना बजगाईलाई बिदा दिनुहोस्। नमस्कार।